मन लगाएर जसले गर्छ यी काम, उसले जुन काममा हात हाले पनि असफल हुनु पर्दैन, लाभै लाभ प्राप्त हुन्छ। जीवनमा यसो गर्दा पनि भएन, उसो गर्दा पनि भएन, सफल हुन सकिएन, अगाडि बढ्न सकिएन, गुनासो मात्रै हुन्छ धेरै मान्छेहरूको। तपाईँ पनि आफूसँग पनि गुनासो गर्दै हुनुहुन्छ होला। सुन्नुहोस्, पहिला मेरा कुरा सुन्नुहोस्, कमेन्ट गर्न हतार नगर्नुहोस् है। भिडियो हेरेर कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सेयर गर्नुहोला भन्न हतारिन्छन् कतिपय मित्रहरू। म त्यसो पनि भन्दिनँ, तपाईँलाई मन पऱ्यो भने लाइक गर्नुहोस्, मन पऱ्यो भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, तर पहिला कुरा सिरियसली लिइदिनुहोस्। यो भिडियो मैले त्यत्तिकै हावाका भरमा तपाईँका लागि प्रस्तुत गर्दै छैन। सुन्नुहोस् मेरा कुरा पहिला। यी कामहरू, जुन कामहरू मैले तपाईँलाई बताउँदैछु ती काम मन लगाएर गर्नुहोस्, तपाईँको जीवनमा असफल हुनै पर्दैन। जे काम गरे पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिला मलाई भन्नुहोस् त, तपाईँ बिहान कति बजे उठ्नुहुन्छ? उठ्नुहुन्छ चाहिँ कति बजे? सबैभन्दा पहिला उठिसकेपछि सबभन्दा पहिला तपाईँले आफ्नो दाहिने खुट्टा जमिनमा राख्नुहोस्। खाटबाट, प्लङबाट, बेडबाट तपाईँ भुइँमा झर्दा, जमिनमा टेक्दा पहिले दाहिने खुट्टा जमिनमा राख्नुहोस्। खाट, प्लङ, बेडबाट झर्दा पहिलो खुट्टा दाहिने खुट्टा हुनु पर्यो, जमिनमा राख्नुहोस्। यसो गर्नाले तपाईँको काममा रोकावट आउँदैन। हरेक दिन सधैँ तपाईँ बिहान उठेर जमिनमा टेक्दा दाहिने खुट्टाले पहिला भूमिमा स्पर्श गर्नुहोस्। यो पुरुषको हकमा है, तपाईँ छोरा मान्छे हो भने चाहिँ तपाईँले दाहिने खुट्टा पहिला भुइँमा राख्ने गर्नुहोस्। महिलाले यसको ठिक उल्टो गर्नुहोस्, हैन? पहिलो खुट्टा बायाँ टेक्नुहोस् जमिनमा। भूमि स्पर्शको सवाल हो यो, मजाकमा नलिनुहोला। तपाईँ खाटमा, प्लङमा, चाहे भुइँमै सुतेको भए पनि जमिनमा खुट्टा पाइला राख्दा यो नियमको परिपालना गर्नुहोस् त, हरेक दिन, हरेक दिन गरेर हेर्नुहोस् त। अर्को कुरा सुन्नुहोस्, हरेक सोमबारका दिन तपाईँ गहुँको पिठो, मतलब आँटा मुछेर मजाले रोटी बनाउन लायकको जस्तो पिठो तयार गर्नुहोस् र त्यो पिठोबाट तपाईँले बनाउने भनेको दियो हो है। दियो बनाउने, दियो बनाउन त आउँछ होला नि। पिठो ठिक्कको आकारमा डल्लो डल्लो पार्ने, हातले खेलाएर यसो दियोको आकार बनाउनलाई के गाह्रो छ र? बनाउनुहोस्, निकाल्नुहोस्, 5वटा दियो बनाउनुहोस् आटाको पिठोबाट, हैन? तपाईँले 5वटा दियो बनाउनुहोस् र भगवान शङ्करको नाउँमा बनाउने हो त्यो पनि, हैन? भगवान शङ्करका लागि मैले दियो तयार गर्दैछु, खुब राम्रो बनाउँछु भनेर सोची सोची, हैन, ओम नमः शिवाय भन्ने, हैन, भगवान शङ्करको स्मरण गर्ने, तपाईँले दियो बनाउने र शिव मन्दिरमा गएर गाईको घिउमा दियो बालिदिनुहोस्। त्यही दियोमा हरेक सोमबार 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 तपाईँले यसरी आफ्नै हातले पिठो मुछेर दियो बनाउने र त्यसमा त्यो दियोमा तपाईँले दीप प्रज्वलन गर्ने गर्नुहोस्। पिठोबाट दियोको आकार बनिसकेपछि एकछिन चोखो ठाउँमा कतै सुक्न दिएको राम्रो हुन्छ, किनभने त्यो लतपतिएर बिग्रन सक्ने सम्भावना हुन्छ। त्यो हुनाले तपाईँले सुक्न दिने अनि सुकेपछि मन्दिर गएर तपाईँले त्यसमा दियो बाल्ने गर्नुहोस्। तपाईँको हरेक काममा सिद्धि प्राप्त हुन्छ मेरो प्रिय महोदय। अर्को कुरा सुन्नुहोस्, तपाईँ जुन दिन कुनै पनि महत्त्वपूर्ण कामका लागि, विशेष कामका लागि घरबाट निस्कनुहुन्छ नि, हो, कुनै पनि काममा किन नहोस्, आफ्नो लागि खास र महत्त्वपूर्ण मानिएको काममा जाने बेलामा, घरबाट निस्कने बेलामा तपाईँले तुलसीको 3वटा पात मुखमा हालेर, हैन, त्यसको रस चुस्दै चुस्दै निस्कने गर्नुहोस्। त्यो थुक्न पाइन्न नि, फेरि नथुक्नु होला, बिस्तारै बिस्तारै चुसेरै त्यो सक्ने हो। जर्याम जर्याम चबाएर पनि सक्ने होइन, चुसेरै तपाईँले बिस्तारै त्यसलाई निल्नु होला। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पूजापाठ सक्ने, हैन, पूजापाठ गर्ने बानी छ कि छैन, पूजापाठ सक्ने, भगवानको दर्शन त गर्नु पर्यो त, तुलसी मातासँग प्रार्थना गर्ने, 3वटा तुलसीको पात टिप्ने, हैन, चोखो ठाउँमा राख्ने र विशेष काममा निस्कने बेलामा विष्णु, तुलसी र माता लक्ष्मीलाई स्मरण गर्ने, विष्णु भगवानलाई हे विष्णु विष्णु भन्ने, हे तुलसी माता भन्ने, हे माता लक्ष्मी भनेर स्मरण गर्ने, त्यसपछि मुखमा हालेर आफ्नो काम के हो फटाफट निस्कने। यो कार्य गरेर हेर्नुहोस् त। यसो गर्नाले तपाईँ जुन काममा जानुहुन्छ त्यो काममा कुनै पनि प्रकारको रुकावट आउँदैन कि बिना झन्झट बिना उल्झन काम फटाफट बन्छ, काममा सफलता प्राप्त हुन्छ। यो कार्य गरेर हेर्नुहोस्। आइतबारका दिन चाहिँ तुलसीको पात टिप्न हुँदैन, तपाईँलाई थाहा छ कि छैन, यो कुरा चाहिँ विचार पुर्याउनु होला। अर्को कुरा भन्छु म तपाईँलाई, तपाईँले घरबाट अथवा आफ्नो घरमा नियमित पूजापाठ गर्ने बानी छ कि छैन? छैन भने तपाईँ नियमित रूपमा पूजापाठ गर्ने, हैन, कमसेकम जल मात्रै चढाउने, नियमित रूपमा पुरानो जल फेरेर नयाँ जल तपाईँले अर्पण गर्ने बानी त बसाल्नुहोस् कम्तीमा पनि। विदेशमा हुनुहुन्छ भने पनि आफ्नो कोठाको यसो ईशान्य उत्तर पूर्व पारेर सानो मन्दिर राख्ने, त्यसमा भगवानको फोटो राख्ने, दियो बाल्ने, हैन, एक लोटा जल तामाको लोटा राखेर यसो जल चढाउने, यति कार्य गर्दा के जान्छ र हौ?
तपाईलाई राम्रै हुन्छ क्यारे। विदेशमा छु म त भ्याउँदिनँ सक्दिनँ नभन्नु होला। ईश्वरलाई सम्झन, पूजा आरती गर्न कुनै आइतबार कुर्नै पर्दैन, कुनै देश कुर्न पर्दैन, कुनै अवसर कुर्नै पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको मनमा हरि हुनुहुन्छ भने, मनमा भगवान हुनुहुन्छ भने, श्रद्धा छ भने यसो सानो एउटा पूजा स्थान बनाउने, एउटा फोटो टाँस्ने, हैन, तामाको लोटा सानो किन्ने, त्यसपछि दैनिक जल फेर्ने, हैन, भगवानको नाम जप्ने, त्यसपछि आफ्नो काममा निस्कने। यति कार्य गर्दा केही जाँदैन के अरे। तपाईँले घरमा पूजा पाठ र आरती गर्दाखेरि पनि तपाईँले के गर्नुहोस् भने जुन दियो बाल्नुहुन्छ नि तपाईँले, हैन, त्यो आरतीको दियोमा 3वटा फुलसहितको ल्वाङ राख्ने गर्नुहोस् र दियो सल्काउनुहोस् त। हरेक दिन तपाईँले यो काम गर्नुहोस्, तपाईँको जीवनमा आउने समस्त बाधाहरू नाश भएर जान्छन्। पूर्ण श्रद्धाका साथ यो कार्य रेगुलर गरेर हेर्नुहोस्, काममा आउने बाधा अडचनहरूबाट तपाईँलाई मुक्ति प्राप्त हुन्छ। घरमा नकारात्मक ऊर्जाहरू बाहिर जान्छन्, हैन, आलस्यता दूर भएर जान्छ, हर काममा विजय प्राप्त हुन्छ मेरो प्रिय महोदय, हैन। हरेक दिन पूजा आरतीमा बाल्ने दियोमा तपाईँले 3 ल्वाङ राख्न नबिर्सनुहोला। फुलसहितको ल्वाङ हुनु पर्यो, चोखो ल्वाङ हुनु पर्यो। उही होटलमा रेस्टुरेन्टमा खाना खाएर, हैन, त्यो खाना खाइसकेपछि बिल तिर्ने बेलामा दिएको ल्वाङ हुँदैन, फेरि चोखो ल्वाङ ल्याउनु होला। यो कुरा चाहिँ विचार गर्नु होला है। अर्को कुरा भन्न बाँकी छ, तपाईँको घरमा, तपाईँको घरको आँगनमा तुलसीको मोठ छ कि छैन? तपाईँको घरको आँगनमा तुलसीको मोठ चाहिँ हुनपर्छ है हजुर। छैन भने आजै लगाउनुहोस्, आजै रोप्नुहोस्, तयारी गर्नुहोस्। ठुली एकादशीको दिन पारेर घरमा तुलसी रोपेको सबभन्दा राम्रो हो। घरको प्रमुख द्वारको नजिकमा तुलसी रोप्नुहोस्, तुलसीको मोठ बनाएर तुलसी रोप्ने गर्नुहोस्। हरेक बिहान तुलसीमा जल चढाउनुहोस्, हरेक साँझ तुलसीको मोठमा दियो बाल्नुहोस्, हैन, गाईको घिउको दियो बाल्ने गर्नुहोस् त। सधैँ यस्तो गर्ने गर्नाले तपाईँको जीवनमा हर बाधा र अडचनहरू दूर भएर जान्छन्। बाहिर कतै भुलिन्छ कि, हैन, बाहिर ढिलो हुने जस्तो स्थिति भयो, हैन, फोकटमा साथीभाइसँग गफ सुटेर बस्नभन्दा ओहो मेरो त घरमा दियो बाल्नुपर्छ, तपाईँको दिमागमा आउँछ नि, तुलसीको मठमा दियो बाल्नुपर्छ, म त जान्छु। तपाईँको जीवन अनुशासित बन्दै जान्छ कि यसले नजानिदो ढङ्गले तपाईँलाई लाभ पुर्याउँदै गइरहेको हुन्छ। बिहान तुलसीमा जल चढाउने, साँझ तुलसीको मठमा दियो बाल्ने, रेगुलर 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 गरेर हेर्नुहोस् त। अर्को कुरा सुन्नुहोस्, कुनै महत्त्वपूर्ण काममा जाने बेलामा, कुनै पनि खास काम हुन्छ नि, त्यस्तो महत्त्वपूर्ण शुभ काममा जाँदा घरबाट निस्कने बेलामा घरको मूल ढोकाबाट बाहिर निस्कँदाखेरि दाहिने खुट्टा पहिले बाहिर राख्ने गर्नुहोस्। जसरी तपाईँलाई मैले ओछ्यानबाट, खाटबाट, प्लङबाट, बेडबाट भुइँमा झर्दा दाहिने खुट्टा टेक्नुहोस् भनेको थिएँ नि, मूल ढोकाबाट बाहिर निस्कँदाखेरि पनि दाहिने खुट्टा पहिले बाहिर राख्नुहोस्। दायाँ खुट्टा ढोका बाहिर पारेर निस्कनुहोस्, तपाईँको काममा अवरोध कम आउँछन्, समस्या अवरोध आउँदैन। अर्को कुरा पनि बताउँछु, मङ्गलबारको दिन पारेर गहुँको आँटा मुछेर पिठोको पञ्चमुखी दियो, पाँचमुखी दियो बनाएर हनुमान मन्दिर लिएर जाने र त्यसमा तोरीको तेल हालेर हनुमानको चरणमा बालिदिने गर्नाले तपाईँको हरेक बाधा कष्टहरू, हैन, हरेक व्यवधानहरूबाट तपाईँलाई मुक्ति प्राप्त हुन्छ। कुनै पनि काममा तपाईँको बाधा आउँदैन, काम सरसर्ती बन्छ, कामबाट आउनुपर्ने लाभ पनि तपाईँलाई सहजै प्राप्त हुन्छ। मेरो प्रिय महोदय, गरेर त हेर्नुहोस्। हामीलाई चाहिँ कमेन्ट गर्न हतार हुन्छ, हैन, नेगेटिभ कुरा सोच्न हतार हुन्छ, होला र यस्तो पनि हुन्छ होला र कलियुगमा भन्न हतार हुन्छ। गरेर हेर्नुहोस् त, साँचो हृदयले सच्चा भक्तिपूर्वक गरेर हेर्नुहोस् त, नमिल्ने भए दुनियाँले किन गर्थ्यो? मान्छे भगवानको भक्ति गरेर, पूजा आराधना गरेर, सत्कर्म गरेर कहाँ कहाँ पुगिसक्यो। तपाईँ हामी नेगेटिभ कुरा मात्रै सोचेर हाम्रो आफ्नो जीवन त बर्बाद बर्बाद, हाम्रो जीवनसँग जोडिने जीवनको पनि भविष्य अन्धकारमा छ। कर्म पनि गर्ने हो, कर्म मात्र गरेर हुँदैन, धर्म पनि गर्नुपर्छ। धर्म मात्रै पनि गरेर हुँदैन, कर्म पनि गर्नुपर्छ। कर्म मात्रै गरेर पनि हुँदैन, धर्म पनि गर्नुपर्छ। दुवै कुरालाई अगाडि लैजानुपर्छ ब्यालेन्समा राखेर। हजुर, तपाईँ कुनै पनि काममा जाने बेलामा तपाईँले के गर्नुहोस् अर्को एउटा काम भने, तपाईँ त्यस्तो महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, विशेष काममा जाँदै हुनुहुन्छ, अथवा आजको काम बन्यो भने मलाई राम्रै लाभ हुन्छ भन्ने तपाईँलाई छ भने त्यो काममा जानुभन्दा अगाडि तपाईँले के अर्को एउटा काम के गर्न सक्नुहुन्छ भने, कुनै काम गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण काममा निस्कने बेलामा गर्न सकिने कामहरूका कुराहरू यहाँ विशेष बढी आएका छन्। त्यो हुनाले कुनै पनि काममा निस्कनुभन्दा अगाडि अथवा हरेक दिन कुनै काममा जानुभन्दा अगाडि तपाईँले जटासहितको नरिवल लिने, त्यसमा चोखो सिन्दुरले तिलक लगाउने र गणेश र लक्ष्मीलाई भगवान श्री गणेश, सिद्धिविनायक गणेश र माता लक्ष्मीको स्मरण गर्ने र त्यसलाई चोखो रातो कपडामा बेरेर आफ्नो साथमा लिने अनि आफ्नो काममा निस्कने। त्यो काम सकेर फर्केपछि भगवान गणेशको मन्दिर पसेर तपाईँले गणेश भगवानलाई चढाइदिने। यो कार्य गरेर हेर्नुहोस् त। हरेक दिन गर्न सकिन्न भने पनि कुनै विशेष काम गर्ने बेलामा तपाईँले बिहान त्यो जुन काम मैले भने त्यो काम गर्ने, त्यसपछि फर्केर आउँदा तपाईँले त्यो काम भगवान श्री गणेशको मन्दिरमा पसेर अर्पण गरेर चढाएर निस्कनुहोस्, घर आउनुहोस्। यो काम गरेर हेर्नुहोस्। अर्को काम तपाईले के गर्न सक्नुहुन्छ भने हरेक शनिबारको दिन साँझको समय पारेर पिपलको फेदमा जाने, 7वटा तोरीको तेलको दियो बाल्ने, 7 दियो सल्काउने र 7 पटक पिपलको परिक्रमा गर्ने, अथवा तपाईले 5 गरेर 5 पटक परिक्रमा पनि गर्न सक्नुहुन्छ। काममा अवरोध बाधा आउँदैन, तपाईले जे काम गरिराख्नु भएको छ त्यसबाट तपाईलाई लाभ प्राप्त हुन्छ। त्यस्तै हरेक सोमबारका दिन शिव मन्दिर जाने, गाईको दुधले शिवलिङ्गमा अभिषेक गराउने र उहाँको सामुन्यमा पञ्चमुखी दियो बाल्ने गरेर हेर्नुहोस् त। हरेक दिन बिहान स्नानबाट निवृत्त भइसकेपछि एक लोटा जल सूर्यलाई जल चढाउनुहोस्, हैन? एक लोटा जल सूर्यको नाउँमा, सूर्यदेवको नाममा अर्पण गरेर हेर्नुहोस् त। सूर्यदेवको नाममा यति कार्य गर्नाले पनि तपाईँको जीवनका कष्ट, बाधा, व्यवधानहरू रुकावट भएर जान्छ। तपाईँ कुनै पनि काममा अड्केर बस्न पर्दैन, कुनै पनि काममा घाटा होला कि नोक्सान होला कि भन्नै पर्दैन। यो भएन, त्यो भएन, यसो भयो, उसो भयो, गुनासो मात्रै गरिरहन्छौँ हामी जिन्दगीमा। यी कार्यहरूसँगै आफ्नो काममा सकारात्मकता जोडेर हेर्नुहोस्, अवश्य तपाईँलाई लाभ प्राप्त हुन्छ, यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। लौ त प्रिय महोदय, आजका लागि विषय सन्दर्भ यहीँ सकियो। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्ना कुराहरू लेख्नुहोला, भिडियो सेयर गरेर साथ दिनुहोला भने र बिदा हुने अनुमति मागे। जय होस्।